हेलो 안녕하세요 नमस्ते सबैजनालाई। आज हामीले के हेर्छौँ भन्दाखेरि 접속사को बारेमा हेर्नेछौँ है, संयोजकको बारेमा हेर्नेछौँ। के भने यो भनेको के भन्नुहुन्छ भने हामीले यसको सेन्टेन्सहरू बनाउँदा चाहिँ वाक्यहरू जोड्दाखेरि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। संयोजकको काम चाहिँ वाक्यहरू जोड्दाखेरि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। धेरै कुराहरू चाहिँ हामीले जान्नुपर्ने एकदम जरुरी छ है त। यो सबै भनेको वाक्य जोड्दाखेरि प्रयोग गर्ने कुरा हो है त। वाक्यहरू सेन्टेन्ससँग चाहिँ जोडिएर आउने कुरा हो। धेरै कुरा हेर्नेछौँ हामीले, लगभग 100 भन्दा बढी नै छ। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र यसको पिडिएफ चाहिँ मैले कहाँ राख्छु भनेर चाहिँ म भिडियोको अन्तिममा भनिदिनेछु। र तपाईँले चाहिँ यसको पिडिएफ लिएर मजाले लेखेर पनि पढ्न सक्नुहुन्छ है त। ल फोटोकपी गरेर पनि पढ्न सक्नुहुन्छ, मजाले तपाईँले पढ्न सक्नुहुन्छ है त। ल अब चाहिँ मैले धेरै ढिला नगरिकन चाहिँ कुराकानी हेरौँ है त। जसमा हामीले 접속사 भन्छ, यो भनेको संयोजक, यो भनेको त संयोजक है त। अब चाहिँ हामीले हेरौँ एक नम्बरमा हेर्नुहोस् त, खुरमेन है त। खुरमेन भनेको त्यसो भए भनेर भन्छ है त। खुरमेन भनेको त्यसो भए। अनि त्यसै गरी हेर्नुहोस् त, खाक्काई भन्छ। यो खाक्काई भनेको नजिक भन्ने हुन्छ, खाकाप्ताबाट आएको खाक्काई भनेको नजिक भन्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् त, हाम्रो खादुक अथवा के त हाम्रो के त खादुक अथवा फुक भनेको पुरै भनेर भन्छ। खादुक अथवा फुक भनेको हाम्रो के त पुरै भन्ने हुन्छ। यसले चाहिँ के त हाम्रो पुरै भन्ने जनाउँछ। यसले चाहिँ वाक्य हामीले जोड्दाखेरि प्रयोग गर्न सकिन्छ। खादुक अथवा के त हाम्रो फुक भनेको पुरै। त्यसै गरी खाक भनेको प्रत्येक है त। खाक भनेको रहेछ प्रत्येक भन्ने कुरा भयो। त्यसै गरी खाक खाक भनेको प्रत्येक, अनि के त हाम्रो तारो है, तारो तारो भनेको हाम्रो के त प्रत्येक छुट्टा छुट्टै भनेर भन्छ। यो खाक खाक भनेको प्रत्येक, अनि के त तारो, अनि के त अनि तारो भनेको के भन्ने हामीले छुट्टा छुट्टै है त, छुट्टा छुट्टै, तारो तारो, अनि के त हाम्रो खाक खाक भनेको छुट्टा छुट्टै, वाक्य जोड्दाखेरि प्रयोग गर्ने कुरा भयो। त्यसै गरी खाक्चा, यो खाक्चा भनेको अलग अलग अथवा प्रत्येक भनेर भन्छ। यो खाक्चा भनेको अलग अलग अथवा प्रत्येक भन्ने कुरा भयो। अनि हाम्रो के त हाम्रो खाक्चाए भन्छ। यो खाक्चाए भनेको प्रत्येकको अथवा आफ्नो भन्छ। यो खाक्चाए भनेको प्रत्येकको अथवा के त आफ्नो भन्ने कुरा भयो अर्थ है त। अनि त्यसै गरी हेर्नुहोस् त, हाम्रो आमुदुन भन्छ। यो आमुदुन भनेको कसै गरी है त, के त कसै गरी भनेर भन्छ। आमुदुन भनेको कसै गरी भन्ने कुरा अर्थ दियो। त्यसै गरी यो खिथा भनेको अन्य है त, खिथा भनेको अन्य भन्ने कुरा भयो। त्यसै गरी कोक भनेको अनिवार्य है, कोक भनेको अनिवार्य अथवा के त हाम्रो जसरी पनि भन्ने कुरा भयो कोक। अनि के त हाम्रो आमुरेदो भन्छ, आमुरेदो कोक भनेर भन्छ नि, यो भनेको जसरी पनि है त, अनिवार्य जसरी पनि। अनि त्यसै गरी नुगुदुन्जी है, नुगुदुन्जी भनेको जोसुकै भन्ने अर्थ दिन्छ। यसले के त जोसुकै भन्ने अर्थ दिन्छ भने था भनेको सबै है, था भनेको सबै, यो भनेको संयोजक भयो। त्यसै गरी थारुन भनेको अर्को है त, थारुन भनेको अर्को। त्यसै गरी थाङ्सी भन्छ। यो थाङ्सी भनेको के रहेछ फेरि भन्ने अर्थ दिन्छ है यसले के त थाङ्सी भनेको फेरि। त्यसै गरी थायाङ भनेको विभिन्न है त, विभिन्न प्रकार, प्रकार अथवा विभिन्न, थायाङ भनेको विभिन्न। त्यसै गरी हेर्नुहोस् त, थाउमे भनेको पछि है, थाउमे भनेको पछि के रहेछ थाउमे भनेको पछि भन्ने अर्थ दियो। अनि त्यसै गरी हेर्नुहोस् त यहाँ यता यो थान भन्छ। यो थान भनेको के हो भन्दाखेरि तर अनि के त हाम्रो सेक्सन खण्ड है त। यो थान भनेको तर अनि के त सेक्सन अनि हाम्रो के त खण्ड भन्ने कुरा भयो। अनि यता हेर्नुहोस् त, गो अथवा हाम्रो के त खुरीगो अनि के त तो भन्छ। यो भनेको अनि भन्ने अर्थ दिन्छ यसले, के त गो अथवा खुरीगो अनि के त हाम्रो तो भनेको के रहेछ अनि भन्ने अर्थ दियो यसले भन्ने कुरा पनि याद गर्नु होला है त। अब हेरौँ हामीले तल हेरौँ त, ल हेर्नुहोस् त, ग्वा हागो खुरीगो वा भन्छ। यसको अर्थ र भन्ने अर्थ दिन्छ भने अर्को छ हाम्रो ख्वाल्यन अथवा के त हाम्रो अनि यो ख्वान हान भन्छ। यो ख्वान हान भनेको सम्बन्ध भन्ने हुन्छ, सम्बन्धित अथवा के त हाम्रो सम्बन्धी भन्ने हुन्छ है त, के रहेछ। अनि अर्को छ हाम्रो के त हाम्रो ख्वेङजाङ्गी भन्छ। यो ख्वेङजाङ्गी भनेको हाम्रो के त ख्वेङजाङ्गी भन्छ, एकदमै है त, एकदमै ज्यादै भन्ने हुन्छ, ख्वेङजाङ्गी भन्छ, एकदमै ज्यादै। अनि त्यसै गरी हेर्नुहोस् त अर्को खुगनमाल है त, खुगनमान भनेको हाम्रो के त बाहेक अथवा केवल, के रहेछ बाहेक अथवा केवल भनिदिन्छ खुगनमान। त्यसै गरी खुन्याङ भनेको त्यत्तिकै है त, खुन्याङ भनेको त्यत्तिकै अथवा त्यसै भन्न पनि सकिन्छ है त। त्यसै गरी खुरिदो भन्छ, खुरिदो भनेको तैपनि भन्छ भने खुरेस है, सरी ल, खुरेस है त, खुरेस भनेको त्यसैले है त, खुरेस भनेको त्यसैले। अनि त्यसै गरी हेरौँ त यता, अब हेरौँ जसमा थानजङ हागे भन्छ। यो थानजङ हागे भनेको ठिकसँग है त, ठिकसँग भनेर दिन्छ यसले अर्थ। त्यसै गरी दाङ भन्छ, दाङ भनेको प्रत्येक भन्छ अथवा थाङ भनेर भन्नुहुन्छ, यो भनेको प्रत्येक है, थाङ भनेको प्रत्येक भनेर भन्छ। त्यसै गरी थेगे भन्छ, थेगे भनेको प्राय जसो है त, थेगे भनेको प्राय जसो। अनि त्यसै गरी थेबुबुन भन्छ, अधिकांश है त, थेबुबुन भनेको अधिकांश प्राय। थेसिन भन्छ, थेसिन भनेको बरु अथवा सट्टामा भन्ने अर्थ दिन्छ। त्यसै गरी थेहे भनेको बारेमा अथवा के त हाम्रो यो थेर्याक अथवा के त थेहान भनेको पनि हाम्रो के त बारेमा भन्ने अर्थ दिन्छ। थ भनेको है त, थ अनि एकछिन है त, थ भनेको अझ है त, थ भनेको अझ। अनि त्यसै गरी यता हेरौँ है त, यसलाई चाहिँ हामीले सर्लक्क ल, जसमा हाम्रो खुरेयो भन्छ, खुरेयो भनेको त्यसो हो भन्छ, त्यसो हो भनेर भन्छ भने त्यसै गरी खुरना भन्छ, खुरना भनेको तर। अनि त्यसै गरी खुरनिका भनेर भन्छ, यो भनेको त्यस कारणले। अनि त्यसै गरी खुरमुरो भन्छ, यो भनेको त्यसैले अनि के त तसर्थ भनेर भन्छ भने खुरन भनेको है त, खुरन भनेको त्यो अथवा त्यो जस्तै भनेर भन्छ है, खुरन भनेको त्यो जस्तै भन्ने अर्थ दिन्छ। खुरन्दे, खुरन्दे भनेको तथापि अथवा तर भनेर भन्छ। खुरम भनेको त्यसो भए, के रहेछ, खुरम भनेको त्यसो भए। अनि त्यसै गरी यता हेर्नुहोस् त, थे हाए भन्छ, यो थे हाए भनेको जति अथवा त हाम्रो जति अनि हाम्रो निमित्त बमोजिम भन्ने हुन्छ यसको अर्थ है, थे हाए यसले चाहिँ यस्तो अर्थ दिने रहेछ। अनि त्यसै गरी हेर्नुहोस् त, द्वैदोरोक भन्छ, यो द्वैदोरोक भनेको के रहेछ, सकेसम्म है त, द्वैदोरोक भनेको सकेसम्म, द्वैदोरोक भनेको सकेसम्म, महत्त्वपूर्ण छ है त यो मिनिङ। त्यसै गरी तारा भनेको है त, तारा भनेको अनुसार, सबै भनेको संयोजक हो, सबै भनेको वाक्य जोड्दाखेरि प्रयोग गरिन्छ संयोजक। तारा भनेको अनुसार भने तारा स है त, तारा स भनेको पनि के त हाम्रो हुँदै अथवा के त त्यसै अनुसार भन्ने अर्थ दिन्छ, तारा स अथवा के त हाम्रो तारा भन्नेको यस कुरा भयो। त्यसै गरी हेर्नुहोस् त, तेतेरो भन्छ, यो तेतेरो, तेतेरो भनेको हाम्रो के रहेछ, यो भनेको तेतेरो भनेको कहिले काहीँ है त, कहिले काहीँ। तो भनेको फेरि अथवा अनि भन्ने अर्थ दियो, तो भनेको फेरि अथवा अनि। तोनुन भनेको अथवा है त, अथवा वा भन्ने अर्थ दिन्छ, तोनुन भनेको अथवा वा। अनि त्यसै गरी हेरौँ है त, जसमा ल तोहान भनेको अथवा है, तोहान भनेको अथवा, अनि माछिम भनेको अन्तिम, र मान्याक भनेको यदि है त, मान्याक भनेको यदि, के रहेछ, मान्याक भनेको यदि। अनि त्यसै गरी मानखुम भनेको रहेछ हाम्रो जस्तै अथवा जति भन्ने अर्थ दिन्छ भने मल्ली भन्छ, मल्ली भनेको टाढा है त, मल्ली भनेको टाढा। त्यसै गरी आमुरी भन्छ, आमुरी भनेको के त हाम्रो केही गरी अथवा के त जसरी पनि भन्न सकिन्छ, जसरी पनि भन्न सकिन्छ, अनि के त केही गरी पनि भन्न सकिन्छ है त, आमुरी भनेको केही गरी। अनि त्यसै गरी अर्को छ हाम्रो उइहान अथवा उइहे भन्छ, को लागि अथवा को निमित्त भन्ने अर्थ दिने भयो। अनि त्यसै गरी हेरौँ त यता, अब ल खुरक्षिमान भन्छ, यो खुरक्षिमान है त, खुरक्षिमान भनेको त्यसो भए तापनि। अनि त्यसै गरी अर्को छ हाम्रो खुरमुरो भन्छ, तसर्थ है त, अथवा त्यसैले भन्न पनि सकिन्छ। अनि खुरिगो भनेको त्यसपछि र भन्न सकिन्छ भने खुम्बाङ भनेको के त, खुम्बाङ भनेको अहिले भन्ने हुन्छ, खुम्बाङ भनेको अहिले तुरन्तै। अनि त्यसै गरी खिमाल अथवा हाम्रो कुन भनेको अन्तिम है त, के रहेछ अन्तिम। त्यसै गरी मुछक भनेको अत्याधिक है त, मेउ भनेको पनि अत्याधिक भन्ने कुरा भयो। अनि त्यसै गरी हेर्नुहोस् त मोदुन्जी भन्छ है, जुनसुकै भन्ने अर्थ दियो मोदुन्जी। अनि त्यसै गरी फान्दुसी भनेको अनिवार्य है त, फान्दुसी भनेको पनि अनिवार्य। अनि फेल्लो भनेको खासै है, फेल्लो भनेको खासै। त्यसै गरी फोदा है, फोदा नाउन भन्छ, फोदा नाउन भनेको साथै भन्ने अर्थ दिन्छ, फोदा नाउन भन्छ, साथै भन्ने कुरा भयो। त्यसै गरी फोआन भन्छ, यो फोइन भन्छ है त, फोइन अथवा छिकचप भनेको आफै है, चाहिँ संयोजक भयो, फोइन अथवा छिकचप भनेको आफै। त्यसै गरी हाम्रो के त पुनम्यङ भन्छ अथवा फुनम्यङही भन्छ, फुनम्यङही भन्दा भनेको त हाम्रो स्पष्ट रूपमा है, फुनम्यङही भन्छ है त, यसलाई उच्चारण पुनम्यङही गराउन सकिन्छ, फुनम्यङही भन्छ स्पष्ट रूपमा है त, के रहेछ स्पष्ट रूपमा भने हेर्नुहोस् त अर्को फुर्यङही भन्छ, फुर्यङही भनेको जसो हाम्रो दुर्भाग्यवश भनेर भन्छ नि, हो त्यस्तो कुरा भयो। अनि अर्को छ हाम्रो हेर्नु त, यता हेर्नुहोस् त यता साइडमा अब चाहिँ विहाय भन्छ, विहाय भनेको निमित्त है त, निमित्त अथवा निम्ति अथवा निमित्त अनि को लागि भन्न सकिन्छ। अनि विहे भन्छ, विहे अथवा विहान अथवा सिक भनेको द्वारा भन्ने हुन्छ है त, सिक भनेको पनि द्वारा, विहे विहान द्वारा। अनि अदिदुन्जी है त, अथवा हाम्रो के त जहाँ अदिदुन्जी भनेको जहाँ सुकै है त, अदिदुन्जी जहाँ सुकै। अनि त्यसै गरी हेर्नुहोस् त इरहान भनेको यस्तो भन्ने हुन्छ भने आजु भनेको के त सरी त इजु भन्छ, इजु भनेको पुरा है त, इजु भनेको सरी इसु है त, इसु भनेको पुरा है त, इसु भनेको पुरा, इसु भनेको पुरा भने इनहान भनेको कारण अथवा ओन इन भनेको पनि कारण, इयु भनेको पनि के रहेछ कारण भन्ने अर्थ जनायो यसले। अनि त्यसै गरी इनहे भनेको पनि कारण अथवा किनभने है त, के रहेछ किनभने। त्यसै गरी हाम्रो फिगो भन्छ, फिगो भनेको अन्य है त, फिगो भनेको अन्य भन्ने अर्थ दियो यसले है त। अब हेरौँ तल, हेरौँ के छ है त, ल है त, जसमा पुनमान, पुनमान अथवा हाम्रो के त मान भनेको मात्र, पुनमान अथवा मान भनेको रहेछ मात्र। अनि हेर्नुहोस् त हाम्रो साजने भन्छ, यो साजने भनेको पहिले नै भन्ने अर्थ दिन्छ है त, साजने भनेको पहिले नै भन्ने कुरा भयो भने हेर्नुहोस् त अर्को सुन्सदेरो अथवा सुन्स भनेको क्रम अनुसार भन्छ भने हाम्रो सिल्जेरो है त, सिल्जेरो अथवा के त हाम्रो सिल्जे भन्छ, सिल्जेरो अथवा सिल्जे भनेको वास्तविक भन्ने अर्थ दियो वास्तवमा। अनि आमा भनेको है त, आमा अथवा हुक्सी भनेको सायद है त, सायद भन्ने अर्थ दियो। त्यसै गरी आमुगत्तो भन्छ है, जेसुकै भन्ने कुरा भयो भने अर्को हेर्नुहोस् त आमुदेदो भन्छ, आमुदेना है, आमुदेना है त, आमुदेना भनेको जहाँ पनि है त, आमुदेना भनेको जहाँ पनि भन्ने अर्थ दियो। अब चाहिँ यता हेरौँ त साइडमा ल इल्बुरा है, इल्बुरा भनेको अथवा इल्बुरा अथवा हाम्बुरो, हाम्बुरो भन्छ है, इल्बुरो अथवा हाम्रो हाम्बुरो भन्छ है त, जानी नजा, जानी जानी भनेर भन्छ है, जानी जानी भन्ने अर्थ दिन्छ यसले। अनि खाकु भन्छ, यो खाकु भनेको एकदम महत्त्वपूर्ण है मिनिङ, खाकु भनेको जहिले पनि अथवा घरिघरि भन्ने अर्थ दिन्छ है, त्यसले जहिले पनि अथवा घरिघरि भन्ने अर्थ दिन्छ। त्यसै गरी छाजु भनेको पनि प्राय भन्ने अर्थ दिन्छ, यसको फरक छ, मैले चाहिँ मजाले पढाइदिन्छु तपाईँलाई चाहिँ अर्को भिडियोमा ल। अर्को छ हाम्रो छकदाङही भन्छ, छकदाङही भनेको ठिक ठिकै भन्ने अर्थ दिन्छ है, त्यसले ठिक ठिकै भन्ने अर्थ दिन्छ। त्यसै गरी छमजम भनेको झन झन है त, छमजम भनेको झन झन भन्ने अर्थ हुन्छ भने चङ्दो भनेको पनि जति भन्ने अर्थ दिन्छ, चङ्दो भनेको जति। अनि त्यसै गरी हेर्नु त यसमा हेर्नुहोस् है त, जसमा छे वे भन्छ, छे वे भनेको हाम्रो बाहेक भन्ने अर्थ दिन्छ भने यो खाक्चा भन्छ, खाक्चा भनेको अलग अलग। अनि त्यसै गरी छोगुम भनेको थोरै भन्ने हुन्छ भने थल भनेको कम है त। छोङछोङ भनेको अक्सर अथवा प्राय भन्ने हुन्छ, छोङछोङ भनेको अक्सर अथवा प्राय।
अनि त्यसै गरी छुरो भनेको पनि के त मुख्य गरी है त, छुरो भनेको मुख्य गरी भन्ने अर्थ दिन्छ भने अर्को छ हाम्रो आमुदो है। आमुदो भनेको कोही पनि अथवा के त जो कोही पनि है त, जो कोही भन्छ यसले चाहिँ। अनि त्यसै गरी हेर्नुहोस् त आजिक काजी है त, आजिक काजी भन्छ यो भनेको जहिलेसम्म है त, अथवा के त अझैसम्म भन्न पनि सकिन्छ, अझैसम्म है त, अझैसम्म, आजिक भनेको अझै, काजी भनेको सम्म। त्यसै गरी एजन ही भन्छ भनेको पनि हामीले के त अझैसम्म भन्न सकिन्छ। त्यसै गरी अत्तन दुन्जी भनेको के भन्नु पर्यो, जस्तो सुकै है त, जस्तो सुकै परिस्थिति भन्न सकिन्छ नि, त्यस्तो कुरा भयो। त अत्तन दुन्जी भनेर भन्छ। त्यसै गरी हेर्नुहोस् त अर्को अजिरो, अजिरो भनेको हाम्रो बेकारमा भनेर भन्छ नि, त्यस्तो कुरा भयो भने अर्को हेरौँ ल है त। ल अर्को चाहिँ हाम्रो अन्जे दुन्जी भनेको जहिले सुकै है त, अन्जे दुन्जी भनेको जहिले सुकै। अनि छोइगुन भनेको हालसालै अथवा भर्खर भन्ने कुरा भयो भने हाम्रो अर्को छ अल्मा दुन्जी भनेको के रहेछ, जहिले सुकै है त, अथवा जति सुकै भन्न सकिन्छ, जति सुकै है त। त्यसै गरी यरकाजी भन्छ विभिन्न प्रकार है त, यरकाजी भनेको विभिन्न प्रकार। अनि अर्को छ हाम्रो हेर्नुहोस् त एचगे भन्छ, एचगे भन्छ, एचगे भनेको हाम्रो के भन्छ अघि भन्ने हुन्छ, एचगे। त्यसै गरी ओहिर्य भन्छ, ओहिर्य भनेको बरु भन्ने अर्थ दिन्छ, ओहिर्य बरु भन्ने। र के रहेछ हाम्रो वानजन ही भन्छ, के त हाम्रो पूर्णतया भनेर भन्छ, वानजन ही भनेको पूर्णतया भन्ने अर्थ दिने भयो यसले। अर्को छ हेर्नुहोस् है त साइडमा। ल अब हेरौँ छिनान भनेको, छिनान भनेको गत अथवा के त अन्तिम भन्ने अर्थ दिन्छ यसले। त्यसै गरी छिमान भन्छ है त, जिमान, जिमान भनेको यता पनि है त, जिमान भनेको यता पनि। त्यसै गरी चुम भनेको अथवा खये भनेको याग भनेको हान भनेको करिब लगभग है त, जति है त, करिब लगभग जति भन्न सकिन्छ। त्यसै गरी छौम भनेको पहिलो, छोइगुन अथवा के त हाम्रो फाङ्गुम भनेको भर्खर। अनि छुगा अथवा के त हाम्रो छुगा अथवा छोगुवा भनेको थप भन्ने हुन्छ। त्यसै गरी थोङ है, थोङहे भनेको, थोङहे भनेको मार्फत, थोङहे भनेको मार्फत है त, थोङहे भनेको मार्फत। अनि थुकचङ अथवा के त हाम्रो थुके है त, थुके। अनि थुखी भनेको विशेष भन्छ। त्यसै गरी हाम्रो हुगुन भन्छ, यो हुगुन भनेको होगुन है त, होगुन भनेको वा अथवा भन्ने हुन्छ अर्थ। र वागिन भनेको चेक है त, जसमा निश्चित गर्नु भनेर भन्छ, वागिन भनेको चेक जाँच गर्नु अथवा निश्चित गर्नु। र अर्को छ हाम्रो हेर्नुहोस् है त फुलगुवा भन्छ, फुलगुवा भनेको मात्र। अनि यहाँ छ एउटा यसमा चाहिँ यसलाई चाहिँ छल है त, छल छलदेरो है त। यसमा हाम्रो यसमा चाहिँ के त हाम्रो खेलखो है त, खेलखो अनि के त छलदेरो भनेको के त हाम्रो कहिल्यै भन्ने अर्थ दियोले चाहिँ के त हाम्रो खेलगो अथवा के त हाम्रो छलदेरो भनेको कहिले अथवा नेभर भनेर भन्छ। अनि त्यसै गरी मुसाही भन्छ, मुसाही भनेको सुरक्षित तौरले भन्ने अर्थ दिन्छ यसले है त। अनि त्यसै गरी अर्को हेरौँ हाम्रो दैनुन देरो भन्छ है त, दैनुन देरो भनेको जसरी पनि अथवा के त सकेसम्म भन्ने अर्थ दियो यसले। अनि त्यसै गरी यता साइडमा हेरौँ वैने हामीन भनेको किनभने है त, वैने हामीन किनभने। र हाचिमान भनेको त तर पनि अथवा भए तापनि। हामके खाची भनेको के त साथ अथवा साथमा भन्ने अर्थ दियो। अनि खुरक्षे भनेको त्यसरी है त, खुरक्षे भनेको त्यसरी। अनि के त खुरतदामिन भन्छ, खुरतदामिन के त हाम्रो खुरतदामिन भनेको त्यसो भए भनेर, त्यसो भए भनेर भन्छ। त्यसै गरी हाम्रो याक्कान भन्छ, याक्कान भनेको केही भन्ने हुन्छ, याक्कान भनेको केही। र त्यसै गरी छङजीहान भन्छ अझैसम्म है त, छङजीहान भनेको अझैसम्म। त्यसै गरी अर्को हेरौँ त हाम्रो फिरोक भन्छ, यो फिरोक भनेको हाम्रो यद्यपि भन्ने अर्थ दिन्छ भने हाम्रो चाहिँ के त के बुझ्नु पर्यो, फिरोक भनेको यद्यपि भनेर बुझ्नु पर्यो है त।
ठिक छ, हाम्रो संयोजक कुराहरू यति नै छ। तपाईँले कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेँ। र ठिक छ, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यसको चाहिँ कुरा चाहिँ म कहाँ दिनेछु भन्दाखेरि मेरो नम्बरमा सम्पर्क गर्नु होला। यसको पिडिएफ चाहिँ तपाईँले मजाले लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। पिडिएफ लिनको लागि मेरो नम्बरमा सम्पर्क गर्नुहोला 974927 है त 5447मा सम्पर्क गर्नुहोला र अथवा मेरो डिस्क्रिप्सन बक्समा चाहिँ मैले नम्बर राखिदिनेछु, मजाले तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ लिएर है त। ठिक छ, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त, लाइक गर्नुहोला है त, सब्सक्राइब पनि गर्नुहोला। र ठिक छ, आजलाई यति गरौँ।